बैंकिङ खबर नेपालमा तपाईलाई स्वागत छ। माैद्रीक नीति र वित्तीय नीति बीचको समन्वय, यी दुई नीति बीचको चाहिँ समन्वयको विषयमा यी दुई नीतिहरूले चाहिँ अर्थतन्त्रलाई कसरी सन्तुलन कायम गर्दछन् त, यसको विषयमा आज जानकारी दिने भिडियो लिएर उपस्थित भएको छु। माैद्रीक नीति र वित्तीय नीतिले अर्थतन्त्रलाई कसरी सन्तुलन कायम गरिरहेका छन् त भनेर एक्जाममा तपाईलाई सोध्न सक्छ। माैद्रीक नीतिको विषयमा, माैद्रीक नीतिका उपकरणहरूको विषयमा, वित्तीय नीतिको विषयमा, वित्तीय नीतिका उपकरणहरूको विषयमा तपाईले हामीले प्रस्तुत गरेको भिडियो हेर्नुभएको छैन भने एकपटक अवश्य पनि हेर्नुहोला। हामीले धेरै अगाडि प्रस्तुत गरिसकेका छौँ र आज हामी यी दुई बीचले अर्थतन्त्रलाई कसरी सन्तुलन कायम गर्दछन् त भनेर जानकारी दिन उपस्थित भएका छौँ। भिडियो लिएर तपाईले थोरै बुझ्नुपर्ने हुन्छ। आर्थिक नीति अन्तर्गत चाहिँ माैद्रीक नीति, वित्त नीति र क्षेत्रगत नीतिहरू पर्दछन् र वित्त नीति, माैद्रीक नीति भनेका समष्टिगत आर्थिक नीतिहरू रहेका छन् भने अन्य क्षेत्रगत नीतिहरू जस्तै औद्योगिक नीति भयो, वाणिज्य नीतिहरू भनेको चाहिँ क्षेत्रगत नीतिको रूपमा रहँदै आएका छन्। अब तपाईले सामान्य रूपमा चाहिँ वित्तीय नीति भन्नाले चाहिँ कर, सार्वजनिक ऋण र सार्वजनिक खर्च मार्फत चाहिँ अर्थतन्त्रलाई आर्थिक विकासको दिशामा हिँडाउन चाहिँ सरकारले सञ्चालन गर्ने नीतिलाई चाहिँ वित्त नीति भनिन्छ र वित्त नीति सञ्चालन सामान्यतया चाहिँ देशको अर्थ मन्त्रालयले चाहिँ गर्ने गर्दछ। अब माैद्रीक नीति भनेको विशेष गरेर नेपाल राष्ट्र ब्याङ्कले मूल्य स्थिरता कायम गर्नको लागि चाहिँ जारी गर्ने नीतिको रूपमा चाहिँ माैद्रीक नीति रहेको छ। विशेष गरेर यो चाहिँ विभिन्न देशमा, नेपालमा नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कको रूपमा रहेको नेपाल राष्ट्र ब्याङ्कले गर्दछ भने विशेष गरेर केन्द्रीय ब्याङ्कले चाहिँ माैद्रीक नीति जारी गर्ने गर्दछ। हामीले प्रस्तुत गरिसकेका छौँ माैद्रीक नीति र वित्तीय नीतिको विषयमा विगतमा भिडियो र तपाईलाई जानकारी छैन भने एकपटक हेर्न पनि अनुरोध गर्दछु। र माैद्रीक नीतिको मुख्य उद्देश्य भनेको चाहिँ मूल्य स्थिरता कायम गर्ने रहेको हुन्छ भनेदेखि वित्तीय नीतिको प्रमुख उद्देश्य भनेको चाहिँ आर्थिक वृद्धि दर, देशलाई आर्थिक वृद्धि गर्ने चाहिँ मुख्य उद्देश्य रहेको छ। अब यहाँ तपाईले बुझ्नुपर्ने कुरा चाहिँ दुई बीचले कसरी आर्थिक स्थायित्व कायम गर्दछन् त भनेर पनि बुझ्नुपर्ने हुन्छ। मुख्य गरेर वित्तीय नीति कस्तो हुन्छ र माैद्रीक नीति कस्तो हुन्छ भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। यहाँ हामीले प्रस्तुत गरेका छौँ। वित्तीय नीति भनेको चाहिँ विस्तारकारी नीति हुन्छ। विस्तारकारी नीति भन्नाले चाहिँ आर्थिक विकासको लागि नेपाल सरकारले अथवा सरकारले मुद्राको प्रवाहलाई वृद्धि गर्दछ अथवा बजारमा मुद्राहरू छर्ने काम गर्दछ, विकास निर्माणमा चाहिँ मुद्राहरू लगानी गर्ने गर्दछ। विशेष गरेर राजस्व, सार्वजनिक बजेट, सार्वजनिक खर्च, सार्वजनिक ऋण, सार्वजनिक लगानी मार्फत चाहिँ सञ्चालन रहेका हुन्छन्। वित्तीय नीति अन्तर्गत चाहिँ यसका उपकरण, वित्तीय नीतिका उपकरणहरू रहेका छन्। यिनीहरू राजस्व भयो हैन, सार्वजनिक खर्च, सार्वजनिक ऋण, सार्वजनिक बजेट, सार्वजनिक लगानी भनेका चाहिँ वित्त नीतिका उपकरणहरू रहेका छन्। यी उपकरणहरूको माध्यमबाट चाहिँ विस्तारकारी नीति अवलम्बन गरी पैसा चाहिँ विकास निर्माणमा लगानी गर्ने काम गर्दछ। यहाँ उल्लेख गरेका छ, तपाईँ हेर्न सक्नुहुन्छ। सरकारी खर्चमा वृद्धि गर्ने, करका दरहरू कटौती गर्ने, करको दायराहरू विस्तार गर्ने र सरकारी लगानीमा विस्तार गर्ने चाहिँ वित्तीय नीतिको लक्ष्य रहेको हुन्छ। यसको प्रमुख लक्ष्य अथवा उद्देश्य भनेकै आर्थिक वृद्धि दर गर्नु, आर्थिक वृद्धि गर्नु रहेको हुन्छ। अब माैद्रीक नीतिको कुरा आउँदाखेरि चाहिँ तपाईले माैद्रीक नीति सङ्कुचनकारी भनिएको छ। सङ्कुचनकारी भनेको चाहिँ मुद्रा प्रदायलाई स्थायित्व कायम गर्ने, मुद्राको मूल्यलाई स्थिरता कायम गर्ने, मूल्य स्थायित्व कायम गर्ने रहेको हुन्छ। मुद्रास्फीति बढ्न नदिनु चाहिँ माैद्रीक नीतिको मुख्य उद्देश्य रहेको हुन्छ। तपाईले चाहिँ अनिवार्य नगद मौजदातमा वृद्धि, वैधानिक तरलता अनुपातमा हैन, खुला बजार सञ्चालन गर्दै आएको सुन्नुभएको छ हैन। यो चाहिँ माैद्रीक नीतिका उपकरणहरू रहेका छन्। मूल्य स्थायित्व कायम गर्नको लागि खुला बजार सञ्चालन गर्ने गर्दछ नेपाल राष्ट्र ब्याङ्कले। तपाईले सुन्नुभएको छ होला। चाहिँ रिपो, रिभर्स रिपो मार्फत चाहिँ खुला बजार सञ्चालन गरिरहेको हुन्छ नेपाल राष्ट्र ब्याङ्कले। र यहाँ उल्लेख गरिएको छ नीतिगत दरहरूमा वृद्धि गर्ने, कर्जा सिर्जनामा कडाइ गर्ने, मुद्रा विस्तारमा चाहिँ कडाइ गरेको माध्यमबाट सङ्कुचनकारी नीति अवलम्बन गरेको हुन्छ र यसरी चाहिँ सन्तुलन कायम गरेको हुन्छ। यहाँ हामीले प्रस्तुत गरेका छौँ सन्तुलन। यहाँ कसरी सन्तुलन भयो भन्नुहुन्छ होला मलाई तपाईँ। वित्तीय नीतिले जुन विस्तारकारी नीति ल्याएको हुन्छ जसले गर्दा चाहिँ बजारमा मुद्राको मूल्य चाहिँ कम हुने अथवा मुद्रास्फीति बढ्ने हुन्छ, मूल्य स्तरमा चाहिँ तलमाथि हुन सक्ने अवस्था रहेको हुन्छ। यो अवस्थालाई चाहिँ स्थायित्व कायम गर्ने काम चाहिँ कसले गर्छ भन्दा माैद्रीक नीतिले गर्दछ। यो सङ्कुचनकारी नीति अन्तर्गत माैद्रीक नीतिले चाहिँ गर्ने गर्दछ। यो तपाईलाई हामीले यही प्रस्तुत गर्न खोजेका छौँ। यसरी सन्तुलन चाहिँ यहाँनिर अब दुईटा नीति मार्फत चाहिँ सन्तुलन कायम छ। जति धेरै चाहिँ सन्तुलन कायम भयो, वित्त नीति र माैद्रीक नीति बीचको चाहिँ समन्वय जति राम्रो भयो त्यति नै चाहिँ लक्ष्यहरू पुरा हुने गर्दछन् र अन्तिम लक्ष्य भनेको आर्थिक वृद्धि दर उच्च पार्ने, सन्तुलित विकास गर्ने, मूल्य स्थायित्व कायम गर्ने, मुद्रास्फीतिलाई चाहिँ निश्चित सीमाभित्र कायम गर्ने हैन, वित्तीय स्थायित्व कायम गर्ने, भुक्तानी सन्तुलन, बाह्य क्षेत्र स्थायित्व कायम गर्ने, शोधनान्तर बचत गर्ने हैन, निश्चित सीमामा चाहिँ कायम गर्ने जस्ता लक्ष्यहरू रहेका हुन्छन्। यी लक्ष्यहरू पुरा भयो भने देशको चाहिँ समुन्नत देश विकास गर्न, आर्थिक स्थायित्व कायम गर्न र आर्थिक सन्तुलन कायम गर्न चाहिँ यी नीतिहरू सफल भएको मानिन्छ। आज प्रस्तुत गरेको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। एक्जाममा सोध्न सक्छ, तपाईले यसरी नै चाहिँ उल्लेख गर्न सक्नुहुन्छ। दुईटा नीति कसरी समन्वय गरेको हुन्छ अर्थतन्त्रलाई भनेर हामीले प्रस्तुत गर्यौं। कुनै विषयमा जानकारी लिनु छ भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र।